नमस्कार। वर्दगोरीया साहित्य तथा सांस्कृतिक मञ्च वर्दगोरीया गाउँपालिका 1 बौनियाले आयोजना गरेको यो महोत्सव जुन वर्दगोरीया सेती लोकमार्ग पहिचान महोत्सवको आज एउटा भव्य कार्यक्रम बीच उद्घाटन भएको छ। आज यस कार्यक्रममा विशेष गरेर यो कार्यक्रम सञ्चालन यस संस्थाका महासचिव लोकु सिंह ठकुरीले गर्नुभएको छ भने विभिन्न झाँकीहरू यतिखेर तपाईँ देख्न सक्नुहुन्छ। विभिन्न विद्यालयका विद्यार्थीहरू विभिन्न विभिन्न वेशभूषामा सजिएका यी व्यक्तिले, यी नानी बाबुहरूले हाम्रो संस्कृति, हाम्रो कला र हाम्रो पहिचानलाई झझल्को दिने एउटा यादगार जीवन्त यो गरिरहनु भएको छ। यो मेलामा चर्केपिङ विभिन्न रमाइला मेलाहरू छन् भने यो कार्यक्रम विशेष गरेर प्रदेश मन्त्रीज्यूहरूको उपस्थिति छ भने नगरपालिकाका मेयर साहब र यसै गरी वर्दगोरीया गाउँपालिकाका वडा अध्यक्ष, वर्दगोरीया गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष सबैजनाको उपस्थिति छ। आफ्नो भेष, आफ्नो भूषा, हाम्रो पहिचान, हाम्रो अधिकार, हाम्रो संस्कृति, हाम्रो पहिचान भन्ने उहाँहरूको यो भावना देख्न सकिन्छ। आउनुहोस्, तपाईँ हामी यो महोत्सवमा सहभागी बनौँ। आज यी व्यक्तिहरूलाई हामीले नमन गर्नुपर्दछ। हात उठाएर आफ्नो ठाउँमा गरिरहेको कर्मलाई आत्मसात गर्दै हामी चन्द्र सूर्य राष्ट्रिय ध्वजालाई उच्च सम्मान गर्दै आजको यो कार्यक्रम निरन्तर हामीले सफलताको पथमा अगाडि लैजानुपर्दछ। यी नानी बाबुहरूले दिएको स्नेह हाम्रा लागि, तपाईँका लागि, हाम्रो संस्कृति बचाउनका लागि, पहिचानका लागि हामी एकजुट हुनुपर्दछ। हामीले आफ्नो पहिचान खोज्दै जाँदा अर्काको पहिचानको हामीले एकदमै ख्याल राख्नुपर्दछ। सबैजना हामी नेपाली, सबै हामी आफ्नो ठाउँमा एकदमै एकदमै खुसीले हामीले आफूलाई गर्व ठान्नुपर्दछ। प्रदेश मन्त्री आदरणीय व्यक्तित्व प्रकाश देउबा र मन्त्री रामेश्वर चौधरीज्यूले एउटा कार्यक्रम बीच उद्घाटन गर्नुभयो। यो कार्यक्रममा लम्कीचुवा नगरपालिकाका नगर प्रमुख सुशीला साई, वर्दगोरीया गाउँपालिकाका अध्यक्ष कर्णबहादुर कंवर, उपाध्यक्ष गणेशराज गिरी, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरूको उपस्थिति र विभिन्न व्यक्तित्व, विभिन्न सङ्घ संस्थाका व्यक्तित्व, पत्रकार र किसान, उद्योगपति, व्यापारीहरूको उपस्थिति, पूर्व बौनिया बजारका अध्यक्ष, उपाध्यक्षहरू र वर्तमान अध्यक्षज्यूहरू, सबै सङ्घ संस्थाका पार्टी प्रतिनिधि सबैको उपस्थिति तपाईँ हामीले देख्न सक्दछौँ। सेती लोकमार्ग पहिचानका लागि, सेती लोकमार्ग निर्माणका लागि, वर्दगोरीया धार्मिक क्षेत्रलाई विश्वभरि चिनाउनका लागि जुन बौनिया बजारमा रहेका केही युवा प्रिय साथीहरूले जुन गर्नुभएको कर्मलाई हामी आत्मसात गर्न चाहन्छौँ। यो कार्यक्रममा अहिले होली आउँदैछ। यो चौधरी समुदाय र कठरिया समुदायले गीत गाउने, नाच्ने यो होली देख्न सकिन्छ।
वर्दगोरिया गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं गाउँ सरकारका प्रवक्ता आदरणीय मिथुन गौतमज्यूलाई म अतिथि आसन आउनको लागि अनुरोध गर्छु।
यसरी आफ्नो परम्परालाई बचाइराख्न अझै पनि गाउँघरमा साना नानी बाबुहरूलाई तालिम दिइन्छ।
मञ्चमा उपस्थित हुनुहुन्छ।
आउने पुर्खाले के हेर्ने, के देखाउने, के नासो छोडेर जाने भन्ने कुराहरू हाम्रा पुर्खाहरूले यसरी गरिरहेको यो थारू संस्कृतिलाई, यो पहिचानलाई हामीले आत्मसात, गौरवसाथ हामीले सम्मान गर्नुपर्दछ। हो, चार जात 36 वर्णको साझा फुलबारीमा आज यस्तै थुप्रै फुलहरू खेल्न पाउनुपर्दछ। हामी तेरो मेरो भन्दा पनि हाम्रो भनेर नेपाल हाम्रो जननी जन्मभूमि स्वर्गवासी स्वर्ग जस्तै हो। हामी हाम्रो जन्मभूमिलाई अध्याय माया गर्नुपर्छ। यो नेपाल भूमिमा जति पनि व्यक्ति जुन समुदाय हुनुहुन्छ, विभिन्न संस्कृतिको परम्पराको हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले सम्मान गर्न सक्नुपर्दछ। त्यही सम्मानको स्वरूप हो आज उहाँहरूलाई यो कार्यक्रममा देख्न सकिन्छ। तपाईँ हामी एकजुट हुनुपर्दछ। हामीले एक अर्काको सम्मान गर्नुपर्छ। या त्यो देउडा किन नहोस्, या सखिया किन नहोस्, या मैथिलीको पूर्वका नाचहरू र हिमालका ती डम्फु नाचहरू किन नहुन्, र हामी सबै एक भएर एउटा मालामा अगाडि बढ्नुपर्छ।
बनभोरी नाच पनि अगाडि बढिदिनु होला। बनभोरी नाच।
यो कोटघरिया नाच हो। अहिले पनि यदाकदा यी नाचहरू यस्ता कार्यक्रममा देखाउनका लागि ल्याइन्छन्। यसमा गुरुवाको महत्त्वपूर्ण भूमिका हुन्छ, परम्परा छ।
यो लाखे नाच जस्तै हो र यहाँ कटघरी केही डमीहरू बनाइएको छ।
कटघरी नाच प्रस्तुत भइरहेको छ।
ती डमीहरूलाई यसरी नचाउँदै यहाँका दर्शकहरू र विभिन्न ठाउँमा उहाँहरूको विभिन्न ठुला कार्यक्रममा बोलाइने गर्छ।
थारू समुदायको सांस्कृतिक झाँकी।
ती राजनीतिक हुन् या यस्तै मेला महोत्सव हुन्, यस्ता कलाकारहरूलाई बोलाउने गरिन्छ। आज यी कलाकारहरूलाई यसरी स्टेज बनाएर जसरी हामीले पैसाको भनौँ न सबैलाई मनोरञ्जन दिन र हामीले जसरी गर्छौँ, विगतमा यी नाचहरू निःशुल्क रूपमा देख्न पाइन्छ। अहिले पनि यी नाचहरू यसरी मेला महोत्सवमा यी कार्यक्रममा आयोजना गरिरहँदा पहिलो क्षणमा देख्न पाइन्छ। तपाईँले आज देखिरहनु भएको यो दृश्य तपाईँहरूलाई कस्तो लाग्यो? यहाँ गुरुवाले यी सबैलाई मन्त्र पान जल गरिरहनु भएको छ। हो, उहाँहरूको यो संस्कृति हो। केही परम्पराहरू छन् जो हामी अजम्बरी हामीसँग बचिरहनेछन् र आज हाम्रा कैयौँ परम्परा हाम्रा लागि, हामी सबैका लागि, आउने पिँढीका लागि केही यो म्युजियम टाइपका हामीले दिन सक्ने, संरक्षण गर्ने यी कुराहरूमा राज्यको लगानी हुनुपर्छ, ताकि मेला महोत्सवमा मात्रै उहाँहरूलाई हामीले राजनीतिक दलका कार्यक्रममा मात्रै हामीले युज गर्ने होइन, हामीले उपयोग गर्ने होइन। उहाँहरूको कलाको सम्मान गर्न हामीले सक्नुपर्दछ। स्थानीय कलाकार चाहे जसुकै का हुन्, जस्ता हुन्, ती सबैलाई हामीले एकरूपता दिन सक्नुपर्दछ।
पत्रकार दीपक रावल र पत्रकार भीम तामाङलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु।
हाम्रो यो हाम्रो पहिचान हो, हाम्रो संस्कृति हो। आज पूर्वे पश्चिमे संस्कृति भनिन्छ हाम्रा गाउँघरहरूमा। आज ती यस्ता कुराहरूलाई हाम्रा पश्चिमी संस्कृतिहरूले लोप गर्दैछन्।
र यसपछि शुभकामना मन्तव्यलाई हामी जोड्न चाहन्छौँ।
हामी विभिन्न अहिले जुन सामाजिक सञ्जालमा होस् चाहे विभिन्न कुरामा देख्न सकिन्छ, परम्परा छ, हाम्रा यस्ता संस्कृतिहरू हराउँदैछन्।
शुभकामना मन्तव्यका लागि यस वर्दगोरिया गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं गाउँ सरकारका प्रवक्ता आदरणीय मिथुन गौतमज्यूलाई शुभकामना मन्तव्य।
यसको जगेर्ना कसले गरिदिने? हामी चाहन्छौँ वर्दगोरीया साहित्य तथा सांस्कृतिक मञ्चले यस्तै काम गरिरहोस् र गरिदियोस्। यो कार्यक्रम एउटा भव्य र सभ्य तरिकाले अगाडि बढिरहेको छ।
छैटौँ संस्करण उद्घाटन सत्रका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकार, यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हामीसँग समय अभावको कारणले गर्दा मेरो व्यक्तिगत तर्फबाट र वार्ड नम्बर 1 को तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो वर्दगोरिया पहिचान महोत्सव यहाँभन्दा पहिला सधैँ लाग्ने गरेको थियो। यसको उद्देश्य प्राप्ति नहुन्जेलसम्म यो महोत्सवको हाम्रो अभियान निरन्तर जारी रहे।
अध्यक्षज्यू, 1 देखि 6 नम्बर वडाका वडाध्यक्षज्यू लगायत विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत यस महोत्सवमा आउनुभएका कलाकार साथीहरू, पत्रकार मित्रहरू लगायत सुरक्षा निकायका प्रमुखहरू र सर्वप्रथम यस महोत्सवमा आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तर्फबाट र यसै क्षेत्र नम्बर 2 को तर्फबाट सम्पूर्णलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो जुन यो महोत्सवले यो सेती लोकमार्गको पहिचानको लागि जुन यो महोत्सव गरिराखेको छ, यो आफैमा एकदमै महत्त्व छ। र हामी जसरी सुदूरपश्चिमको हामीले कार्यभार सम्हालिराख्दा हामीले सम्माननीय प्रधानमन्त्री हामीले प्रचण्डज्यूसँग 7वटा मन्त्री, मुख्यमन्त्री लगायत हामी सबैजना यो सेती लोकमार्गलाई यो कछुवा गतिमा जुन सेती लोकमार्ग बनिराखेको छ र यसलाई द्रुत गतिमा हामीले सेती लोकमार्गलाई बनाउनु पर्छ भनेर हामी प्रदेश सरकारको तर्फबाट हामी सम्माननीय प्रधानमन्त्री चाइना गएको बेलामा हामी सम्पूर्ण 7वटा मन्त्रीहरू डेलिगेसनमा गएका थियौँ र त्यसमा अब यो सुदूरपश्चिमको विकासको लागि जुन सेती लोकमार्ग छ यसलाई हामीले छिटोभन्दा छिटो हामीले बनाउन सक्यौँ भने यो पक्कै पनि यो मध्यवर्ती क्षेत्रमा जुन यो सेती लोकमार्ग छ पक्कै पनि यो हाम्रो यो छिटोभन्दा छिटो विकास हुने थियो। र रह्यो यो हाम्रो क्षेत्र नम्बर 2 को विकास, यहाँ विभिन्न यहाँ रिङ रोडहरू बनिराखेका छन् र अहिले हाम्रो प्रमुख अतिथि भौतिक पूर्वाधार मन्त्रीज्यू यहीँ हुनुहुन्छ। यहाँ वर्दगोरिया 3मा रिङ रोड बनिराखेको छ, तर बजेटको अभावले अहिले यसपालि जम्मा 1 करोड रुपियाँ बजेट छ र त्यसमा पनि भौतिक पूर्वाधार मन्त्रीको म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरेर अहिले यो कुइरा नदीमा पनि नदी कटान भइराखेको छ। त्यस्तै यो काँडा नदीमा पनि बजेट हामीले 5 करोड त विनियोजित गऱ्यौँ, तर त्यो 5 करोडले पनि यो हाम्रो तटबन्धनको हाम्रो धेरै समस्या छ र म त्यसमा पनि ध्यान आकर्षण गर्न चाहन्छु। र झरझरिया सिँचाइ आयोजनामा जम्मा 50 लाख रुपियाँ छ, त्यसमा पनि अहिले यो डिपिआरको समस्याले त्यो पनि काम रोकेको छ। त्यसैले म त्यो पनि ध्यान आकर्षण गर्न चाहन्छु। र वर्दगोरिया 2मा जुन रिङ रोड बनिराखेको छ र त्यो एउटा बौनिया नाला म पटक पटक त्यहाँ भनेको छु, बौनिया नाला पनि जीर्ण हालतमा छ र अहिले हाम्रो प्रमुख अतिथि अहिले त्यो जुन त्यहाँ अनुगमन गर्नुभएको छ, पक्कै पनि त्यो बौनिया नाला जीर्ण जुन कुमिया जोड्ने जुन नाला छ त्यो छिटोभन्दा छिटो त्यसमा पनि हाम्रो ध्यान आकर्षण हुन होस्। र यहाँ एउटा यहाँ बाँसकोटीमा पनि एउटा नाला जीर्ण हालतमा छ र जुन अहिले त्यो नाला पनि हामी त्यसको लागि पनि हामीले यो पालिकाबाट पनि त्यो जीर्ण नालालाई बनाउनु पर्छ भनेर हामी त्यसमा पनि त्यो हाम्रो भौतिक पूर्वाधार मन्त्री कहाँ हामीले त्यो कार्यक्रम हामी त्यहाँ लगेका छौँ। त्यस्तै गरेर हाम्रो यो वर्दगोरिया पालिका र जोशीपुर पालिका जोड्ने एउटा जीर्ण पुल छ र त्यसमा 45 लाख रुपियाँ विनियोजित भएको अवस्था छ र त्यसमा पनि छिटोभन्दा छिटो हामीले काम सुरु गर्नुपर्छ भनेर लागेका छौँ र अहिले मन्त्रीज्यू यहीँ हुनुहुन्छ र त्यसमा पनि अब तपाईँको सम्बन्धित तपाईँको सेक्टर भएकोले त्यसमा पनि छिटोभन्दा छिटो टेन्डर प्रक्रिया गरेर त्यसमा त्यो नाला त्यो पुल बनाउनको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँ थुप्रै यहाँ नदी कटानका समस्या छन् र विशेष गरेर हाम्रो यो वर्दगोरिया भनेको अहिले एउटा यो जुन यहाँ एउटा यो जुन एउटा पर्यटकीय क्षेत्र हाम्रो वर्द बाबाको एउटा रमणीय क्षेत्र छ र त्यसमा पनि हामीले के गर्न सकिन्छ हामी त्यसमा लागिराखेका छौँ। र विशेष गरेर यो जुन हाम्रो यो लोकमार्ग सेती लोकमार्गलाई हामीले छिटोभन्दा छिटो अगाडि बढाएको खण्डमा र हाम्रो यहाँको जुन यो मध्यवर्ती क्षेत्रको छिटो विकास हुने थियो भन्दै र विशेष गरेर यो जुन महोत्सव भइराखेको छ आज हाम्रो भाषा कला र संस्कृतिहरू लोप भइराखेका छन् र जुन यो वर्दगोरिया साहित्य समाजले जुन यो कला भाषा र संस्कृतिको लागि जगेर्ना गर्नको लागि पनि यो महोत्सव गरेको छ। त्यसैले यो हाम्रो कला भाषा संस्कृतिको जगेर्ना होस् भन्दै र हामीले सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट हामीले के गर्न सकिन्छ त्यसमा पनि हामीले सेवा र टेवा दिनेछौँ भन्दै र म यसै क्षेत्रबाट निर्वाचित जनप्रतिनिधि भएकोले म पनि यसै क्षेत्रको विकासको लागि के के गर्न सकिन्छ र जुन यो वर्दगोरिया साहित्य समाजलाई के के गर्न सकिन्छ हाम्रो त्यतापट्टि पनि ध्यान हुने नै छ भन्दै सर्वप्रथम यो महोत्सवको फेरि पनि म सफलताको कामना गर्दै म आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद।
चल गोविन्दी पाइला मिला घुंघरू बजा छमकी छमा छम, एहे चल गोविन्दी पाइला मिला देउडा खेलौँ घुंघरू बजा छमकी छमा छम, पाइला मिला देउडा खेलौँ घुंघरू बजा छमकी छमा छम, एहे चोखो माया पिरतीलाई दे खेतबारी बाजै छैरू पटुकी बाँधी फौडी दनादन, छमा छम ए छमा छम छमा छम ए छमा छम। यो गीत असाध्यै।
पूर्वाधार विकास मन्त्री माननीय प्रकाश बहादुर देउवाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। वर्दगोरीया साहित्यिक तथा सांस्कृतिक मञ्चको आयोजनामा छैटौँ वर्दगोरीया सेती लोकमार्ग पहिचान महोत्सव उद्घाटन कार्यक्रमका अध्यक्ष भरत ताम्राकारज्यू, कार्यक्रमका विशिष्ट अतिथि सुदूरपश्चिम प्रदेश सरकारका कृषि सहकारी तथा भूमि व्यवस्था मन्त्री माननीय रामेश्वर चौधरीज्यू, लम्कीचुवा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीज्यू, वर्दगोरिया गाउँपालिकाका अध्यक्ष कर्ण कुँवरज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यू, उपस्थित विशिष्ट महानुभावज्यूहरू, प्रायोजक र सहप्रायोजक, उद्यमी, संस्कृतिकार तथा कलाकारज्यूहरू, सहभागी महानुभावहरू, उपस्थित पत्रकार र सुरक्षाकर्मीहरू, आजदेखि 18 गतेसम्म सञ्चालन हुने छैटौँ वर्दगोरीया सेती लोकमार्ग पहिचान महोत्सव मेरो व्यक्तिगत, सुदूरपश्चिम प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयका तर्फबाट पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। यो महोत्सवबाट आयोजकले त्रिदेशीय सिमाना जोड्ने सेती लोकमार्ग निर्माणमा दबाब दिने र वर्दगोरिया धामलाई चिनाउने उद्देश्य पुरा हुनेछ। महोत्सवमा चर्चित राष्ट्रिय कलाकार सहित सुदूरपश्चिमका चर्चित देउडा कलाकारको प्रस्तुति रहने रहेकोले यहाँको कला संस्कृति पर्यटनलाई उजागर गर्नका लागि महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्नेछ। अहिले विश्व अर्थतन्त्रमा मन्दी आइरहेको बेला यस्ता साहित्यिक महोत्सवले आर्थिक गतिविधि एवं स्थानीय वस्तु तथा सेवा र कला संस्कृतिलाई चलायमान बनाउन र महोत्सव मार्फत साहित्यलाई अगाडि बढाउन मद्दत मिल्नेछ भन्ने विश्वास लिएको छु। सुदूरपश्चिम प्रदेश सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा माननीय मुख्यमन्त्री कमल बहादुर शाह मुख्यमन्त्री भएदेखि नै उहाँको नेतृत्वमा को सरकारमा उहाँ लगायत मैले पनि पटक पटक सङ्घीय सरकारलाई सुदूरपश्चिमको राष्ट्रिय गौरवको आयोजना सेती लोकमार्ग, महाकाली करिडोर र धनगढी दिपायल द्रुत मार्गको निर्माण आयोजना चाँडो निर्माण गर्नका लागि र आवश्यक बजेट व्यवस्थापनका लागि अर्थमन्त्री, सडक क्षेत्रको अधिकारमा पर्ने रुख कटानका लागि वनमन्त्री र पटक पटक प्रधानमन्त्रीसँग भेटमा हामीले गम्भीरतापूर्वक यो आयोजनाका बारेमा कुरा उठाएका छौँ। अझ भन्ने हो भने माननीय मुख्यमन्त्रीज्यूले प्रधानमन्त्रीको चीन भ्रमण र भारत भ्रमणका क्रममा सेती लोकमार्ग निर्माणका लागि एजेन्डाका रूपमा लैजान परराष्ट्र मन्त्री र प्रधानमन्त्रीसँग लबिङ गर्नुभएको थियो भने प्रधानमन्त्रीको अध्यक्षतामा हुने प्रदेश माननीय मुख्यमन्त्री सहितको बैठकमा समेत सुदूरपश्चिम प्रदेशका राष्ट्रिय गौरवका रणनीतिक महत्त्वका र यहाँका समृद्धिका विकास आयोजना सेती लोकमार्ग लगायत अन्य गौरवका आयोजनाको निर्माणका लागि माननीय मुख्यमन्त्री निकै गम्भीरताका साथ लागेको जानकारी गराउँदछु। सुदूरपश्चिम प्रदेश गौरवका आयोजना विगतमा नेपाली काङ्ग्रेस नेतृत्वमा भएको सङ्घीय सरकारका पालामा तत्कालीन प्रधानमन्त्री माननीय शेरबहादुर देउवाले निर्माण कार्य तदारुकका साथ अगाडि बढाउने कार्य गरेको पनि यहाँहरूलाई जानकारी गराउँदछु। साथै यी गौरवका आयोजना प्रदेश सरकार, स्थानीय सरकारको सामर्थ्यले निर्माण हुन नसक्ने भएकाले सेती लोकमार्ग लगायत अन्य गौरवका आयोजनाको निर्माण कार्य तुदारुकता साथ अगाडि बढाउन सुदूरपश्चिम प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयका तर्फबाट सङ्घीय सरकारसँग पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। सेती लोकमार्ग सुदूरपश्चिम प्रदेशका लागि निकै रणनीतिक महत्त्वको राष्ट्रिय योजना आयोजना मात्र होइन, हाम्रो लाइफलाइन हो। अहिले हामीसम्म पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग मात्रै छ। कुनै कारणले राजमार्ग अवरुद्ध भएमा पहाडी जिल्लाको यातायात सम्पर्क विच्छेद हुन्छ। कैलाली, डोटी, अछाम, बाजुरा र बझाङ ग्रामीण क्षेत्र र भारत र चीनको नाकासम्म जोड्ने यो सडक त्रिदेशीय व्यापार लगायत अन्य सामरिक दृष्टिकोणले समेत महत्त्व रहेको छ। सुदूरपश्चिमबाट भारतको सिमाना जोड्ने र तराईको कैलालीदेखि चीनको सिमाना जोड्ने सबैभन्दा छोटो दूरीको जम्मा 359 किमी रहेको यो सडक निर्माण भएपछि त्रिदेशीय व्यापार व्यवसाय र बझाङ, बाजुरा, अछामका मानिसहरूले छोटो दूरीमा यात्रा गर्न पाउनेछन्। यो आयोजना सम्पन्न भएपछि पहाडी जिल्लाको जीवन आर्थिक हिसाबले चलायमान बनाउनुका साथै जीवनलाई सजिलो बनाउँदै पहाडी जिल्लासँगको कनेक्टिभिटीमा समेत मद्दत पुर्याउन सकिन्छ। पहाडी जिल्लाको उत्पादन सजिलै तराई जिल्ला र तराई कैलाली कञ्चनपुरको उत्पादन सजिलै पहाडी जिल्ला लैजान मद्दत पुग्नेछ भने पहाडमा भइरहेको अत्याधिक बसाइसराई समेत रोक्न सकिन्छ। आदरणीय उपस्थित महानुभावहरू, सेती लोकमार्ग सञ्चालनपछि छोटो दूरीमा पहाडी जिल्ला जान सकिनेछ। साथै स्थानीयलाई आवजातमा समय खर्च आधाभन्दा कम हुनेछ। पर्यटकको महत्त्वको हिसाबले नेपालको 4 धाममध्ये एक बैजनाथ धाम, रामरोशन, खप्तड पर्यटन प्रवर्धन तथा सहज पहुँच र भारतबाट मानसरोवर क्षेत्रमा जाने तीर्थयात्रीहरूको लागि छोटो र प्रभावकारी मार्ग बन्नेछ। विकट जिल्ला बझाङ, अछाम र बाजुराको तराईसँग सहज पहुँच हुनेछ। यस आयोजनाले द्रुत गति लिन नसक्नु प्रमुख कारण पर्याप्त बजेट नहुनु, समयमा सडक आयोजना बन्ने रुख कटानी अनुमति नपाउनु, नदीमा पुलको डिपिआर समयमा नबन्नु, स्थिर सरकार लगायत विश्व आर्थिक मन्दीका प्रभाव जस्ता कारण रहेका छन्। अहिले यो आयोजना दुई भागमा विभाजन गरी सेती लोकमार्ग टिकापुरदेखि चैनपुरसम्म 242 किलोमिटर दक्षिण खण्ड र चैनपुर उरै भन्ज्याङ 117 किलोमिटर उत्तर खण्ड गरी दुई खण्डमा विभाजन गरी कार्य भइरहेको छ। यसले द्रुत गतिमा निर्माण कार्य अगाडि बढाउन आवश्यक पहल गर्न सुदूरपश्चिम प्रदेश सरकार प्रतिबद्धता व्यक्त गर्दछ। अहिले राष्ट्रिय सत्ता राजनीतिमा केही परिवर्तन देखिएको छ, तर पनि हामी सुदूरपश्चिम प्रदेश सरकारको वर्तमान नेतृत्वलाई कायम राख्नेतिर अघि बढिरहेका छौँ। हामी स्थिर सरकारका लागि प्रदेश सभामा रहेको राजनीतिक दलसँग निरन्तर संवादमा छौँ। हाम्रो सरकारले एक वर्ष बीती कानुन सुधार र सुशासन विकासलाई एउटा लयमा अगाडि बढाएका छौँ। जनताको असीमित आकांक्षालाई सीमित स्रोत साधन मार्फत पुरा गर्ने प्रयास गरेका छौँ। चाँडै हामी सुदूरपश्चिम प्रदेश सभाबाट विश्वासको मत लिएर सरकारलाई थप बलियो र स्थायित्व प्रदान गर्नेछौँ। सुदूरपश्चिम प्रदेश सरकारको पहिलो प्राथमिकता शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, व्यापार व्यवसायको सबलीकरण, रोजगारीको सिर्जना गर्ने रहेको छ। हामी जनतालाई प्रदेश सरकार हाम्रो सरकार हो भन्ने विश्वास दिलाउने वातावरणका लागि सरकारबाट हुने सेवा प्रवाहलाई सहजता, विकासलाई देखिने, नागरिकलाई अनुभूति गर्ने गरी निर्माण गर्ने, भ्रष्टाचारलाई शून्य सहनशीलताको नीति अवलम्बन गरी सुशासन कायम गर्ने छ भन्ने विश्वास दिलाउँदछु। हामी नागरिकको विकासप्रतिको तीव्र इच्छा र चाहनालाई पुरा गर्न, नागरिकको गुणस्तरीय जीवनयापनका लागि प्रदेशको आवश्यकता, औचित्य र हाम्रो सीमित स्रोत साधनको उपलब्धता दिगो विकासका लागि रूपान्तरकारी आयोजना मात्र अगाडि बढाउने विकास मोडल अगाडि बढाइरहेका छौँ। यस कार्यमा सबैको सहयोग आवश्यक छ। प्रदेश सरकारको सहलगानी सम्बन्धी कानुन निर्माण गरी यसै संसदको अधिवेशनमा पेश गरी कार्यान्वयनमा लैजाने योजना बनाएको छ। यसले पनि निजी क्षेत्रले गर्ने व्यापार व्यवसायमा सहजता आउनेछ। यस प्रदेश अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन, वैदेशिक लगानी भित्राउन, यहाँको प्राकृतिक स्रोत कृषि तथा पशुधन र जडीबुटी, जलस्रोत, खानी जन्य उद्योग र पर्यटन सम्भावनालाई मध्यनजर गर्दै प्रदेश सरकारले सुदूरपश्चिम प्रदेश लगानी तथा विकास सम्मेलनको आयोजना गर्ने आवश्यक तयारी गरिरहेको छ। म सुदूरपश्चिम प्रदेश सरकारका तर्फबाट देश विदेशमा रहेका सुदूरपश्चिमेली तथा सम्पूर्ण नेपाली व्यवसायी, बुद्धिजीवी, लगानीकर्ताहरूलाई आफ्नो अनुभव, विज्ञता, पुँजी र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदूरपश्चिम प्रदेशको बृहत्तर विकासका लागि प्रयोग गर्न अनुरोध गर्दछु। अन्तमा मलाई यो महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गरी अवसर दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै यो महोत्सवमा मेरो व्यक्तिगत सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
विकास मन्त्री, प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री माननीय प्रकाश बहादुर देउबा, त्यसैगरी विशिष्ट अतिथि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आदरणीय माननीय रामेश्वर चौधरी, त्यसैगरी विशिष्ट अतिथि लम्कीचुवा नगरपालिका नगर प्रमुख आदरणीय सुशीला शाही, त्यसैगरी विशिष्ट अतिथिकै रूपमा वर्दगोरीया गाउँपालिका अध्यक्ष आदरणीय व्यक्तित्व श्री कर्ण कुँवरज्यू, त्यसैगरी विभिन्न छिमेकी पालिकाबाट आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो 1 नम्बरदेखि 6 नम्बर वडाका सम्पूर्ण वडा सदस्यज्यूहरू, त्यसैगरी कार्यपालिकाका सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आफ्नो प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण अतिथि गणहरू, यहाँहरू सबैलाई यो कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिनुभएकोमा यो आयोजकको तर्फबाट एकदमै हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आगामी अब यो 9 देखि 18 गतेसम्म सञ्चालन हुने महोत्सवमा सम्पूर्ण तह तब्काबाट आदरणीय पत्रकारज्यूहरू, सम्पूर्ण राजनीतिक दलका आदरणीय व्यक्तित्वज्यूहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो महोत्सवलाई र उद्देश्य जुन उद्देश्य राखेर आयोजना गरेका छौँ त्यो उद्देश्यमा यहाँहरूको साथ र समर्थनले हामी अझ त्यसमा थप दबाब पुग्नेछ र हाम्रो ध्येय पुरा हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
त्यसै गरी सम्पूर्ण यो सफल पार्नमा महत्त्वपूर्ण यहाँहरूले एकदमै साथ सहयोग हुनेछ भन्ने आशासहित यो त्यसै मेरो टिममा रहनुभएका सम्पूर्ण उपसंयोजक उपसमितिहरूमा बस्नुभएका सम्पूर्ण मित्रहरूलाई, साथीहरूलाई पनि एकदमै सहयोग साथ हुनेछ भन्ने आशा गर्दै यो औपचारिक उद्घाटन कार्यक्रम औपचारिक रूपमा समाप्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।